हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले यहाँ पार्कदेखि सुरु गरेँ, श्रम संस्कृति पार्कबाट। र आजको भिडियो चाहिँ मेरो आजको भ्लग चाहिँ यहीँबाट यहीँको सबै लिएर आऊँ भनेर मैले सोचिरहेको छु है, यो पार्कतिरको। र मेरो भिडियोलाई के कस्तो हुन्छ हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूको पनि च्यानल छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र जति पनि मेरो सब्सक्राइबर मित्रहरूले मेरो भिडियोलाई फुलभन्दा फुल हेरेर सपोर्ट गरिदिनु होला। हिजो आज अलिक कम सपोर्ट भएको मैले महसुस गरेको छु, मेरो भ्युज आउनु छोडेको छ, त्यही भएर कृपया सहयोग गरिदिनु होला है त। म निरन्तर तपाईँहरूको माझ यस्तै यस्तै भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। ल त अब साथीहरू, अब चाहिँ भने म यहाँको दृश्यहरू कैद गर्न जाँदैछु है त। ल यो चाहिँ श्रम संस्कृति पार्कतिर प्रवेश गर्ने यो चाहिँ पुल हो। उतापट्टिदेखि पनि यो उतापट्टिदेखि नि यस्तो जान्छ एउटा, यहाँभित्र छिर्नको लागि उतापट्टि, यतापट्टिदेखि छिर्छ उता भने यता चाहिँ सिधै माथि गएर आराधरनतिर पुग्छ है। माथि आराधरन छ, त्यहाँसम्म जाँदिनँ होला किनभने भिडियो लामो हुन्छ, त्यही भएर म नजान सक्छु साथीहरू। यहाँको दृश्यहरू यस्तो छ। यो चाहिँ श्रम संस्कृति पार्कको। अनि यहाँनिर केटाकेटीहरूलाई यसो ठुलै मान्छेलाई पनि यसो पाइप बोक्दै गरेको, यसो आफ्नो टाउको राखेर फोटो खिच्न मिल्ने बनाएको रहेछ यहाँनिर। यहाँभित्र चाहिँ छिरौँ क्या हो एकपल्ट, यता चाहिँ छिर्नु पर्यो। म यसो गरेर यहाँदेखि यस्तो छिरेर आउँछ है साथीहरू। भ्लगमा धेरैले यहाँको भिडियोहरू बनाउनुहुन्छ, अनि सबैजनाले यहाँको दृश्यहरू देखाउनुहुन्छ। आफ्नो भिडियो मार्फत म पनि देखाइदिनु पर्यो भनेर साथीहरू कोसिस गर्दैछु है त। तर छिर्नु पर्यो, यहाँदेखि छिरेर परतिर घुम्नु पर्यो। ल यता र प्रवेश गर्ने यसरी यता र गएर यतातिर यता परतिर अनेक किसिमकोहरू बनाएको छ, यसो घुम्ने ठाउँ, यसो हेर्ने ठाउँ। यो चाहिँ श्रम संस्कृति पार्क SDS garden. यहाँनिर यस्तो छ साथीहरू, सबैको मन लोभाउने खालको, त्यही भएर यहाँनिर पर्यटकहरू धेरै आउनुहुन्छ है। यस्तो राम्रो छ। अब हिँड्दै गर्दाखेरि क्यामेरा पनि यसरी हल्लिन्छ साथीहरू, आफूसँग आइफोन छैन, त्यही भएर यहाँनिर त्यो टाउको राखेर, आफ्नो टाउको राखेर यहाँ फोटो खिच्न मिल्ने बनाएको। उत्यादेखि देखाएको थिएँ, उत्यादेखि मैले देखाएको थिएँ। यहाँनिर चाहिँ यो चाहिँ दुलो छ है, यहाँनिर दुलो छ, तपाईँको अनुहार देखाउन मिल्ने। यहाँनिर पाइप बोक्दै गरेको। यता मासतिर पनि जान्छु म। ल साथीहरू, घरिघरि आफ्नो नै अनुहार देखाउनु पर्छ, देखाउँदैछु है त। फेरि युट्युबले मलाई पैसा दिँदैन साथीहरू। यहाँ चाहिँ भगवान् बुद्धको मूर्ति, यस्तो दामी छ बस्ने ठाउँ, हिँड्ने ठाउँ, टक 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 हिँड्नलाई यस्तो छ, यस्तो राम्रो छ। फुलहरू, यहाँको बोट बिरुवाहरू यति मजाले हुर्किसके। पहिला चाहिँ यो सबै बगर थियो साथीहरू, अहिले चाहिँ यस्तो राम्रो भएछ। बगरको ढुङ्गाहरू पनि चिल्लो चिल्लो भएको छ, यस्तो छ। अनि यहाँनिर मितेरी पुल छ, मैले हिजोको भिडियोमा पनि हालेको थिएँ मितेरी पुलको, त्यो पुलमा पनि म पुग्ने छु है त। यहाँनिर मितेरी पुल छ।
यसलाई चाहिँ मितेरी पुल भन्छन्। मितेरी पुलमा बसेर टक्क म तलतिर मासतिर यसो दृश्यहरू पनि कैद गर्नेछु है। यो खोला हो, सानो छैन खोला, खोलाको पल्लोपट्टि बाँध बाँधेको छ अनि यतापट्टि जाली हालेको छ। अनि त्यो माथि त्यो देखेको घर जस्तो देखेको भन्दा माथिल्लोपट्टि चाहिँ आरा धरान छ माथि यस्तो छ। यहाँनिर पानी झरिरहेछ
पानीको झरना।
ए ठुलो केटी एउटा खिच त यहाँ, एउटा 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 यता।
जस्तो छ। हजुरआमाले फोटो लिनु हुने अरे यहाँनिर। ल दाजैले खिचिदिँदै हुनुहुन्छ। ल यो चाहिँ मितेरी पुलमा साथीहरू बसेर यसो घुम्न पर्यो, यस्तो छ। ल यहाँको दृश्य यस्तो छ। माथि धरान लेखेको छ, सबभन्दा माथि छ त्यो धरान लेखेको। ल साथीहरू यहाँदेखि चाहिँ म बाहिरिन्छु है त। यस्तो छ है साथीहरू दृश्य। तलदेखि हेर्दाखेरि यो मितेरी पुल यस्तो दामी देखिन्छ, यस्तो छ। खासमा यो चाहिँ इन्द्रेणी पुल हुनुपर्ने, यस्तो भाङ्गिएको छ नि, त्यस्तो भाङ्गिएको छ, इन्द्रेणी पुल हुनुपर्ने। ऊ तल माछा पनि रहेछ पानीमा, देखिँदैन रहेछ। ल साथीहरू अब चाहिँ यहाँदेखि म बाहिरिन्छु है त।
मामा म उता।
यहाँ चाहिँ आन्टीले डोको बोक्नु भएको छ, थुन्से बोक्नु भएको छ। ल
एकदम राम्रो बनाएको।
यहाँ मासतिर माछा छ कि छैन त्यो नि हेर्नु पर्यो। माछा त रहेछ, अलि धमिलो रहेछ, देखिँदैन। पानी अलिक धमिलो भएकोले देखिँदैन। यहाँ मासतिर चाहिँ मजाले देखिँदो रहेछ। ल बाबुले पनि भ्रमण गर्यो। यो चाहिँ मजाले देखिरहेछ। यस्तो छ माछाहरू, आधी आधी केजीको भइसकेछ। यो रातो माछाहरू नि मजाले बढ्दो रहेछ। यी साथीहरू यत्रो यत्रो भएको छ। केटाकेटीहरू यस्तो रमाउँदै आउँछन्। ल साथीहरू म चाहिँ बाहिरिन्छु, यसो बाहिरिनु पर्यो। आजको भिडियो मैले तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदै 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 म बाहिरिँदैछु। यस्तो छ यतातिर यो बोट बिरुवाहरू सबै यो साम्पाङकै पालामा यिनीहरू रोपेकोहरू। यहाँ बगर थियो, एकदम बगरलाई चाहिँ पुरा यस्तो बनाएको छ। बस्ने चौतारी अलैँचाहरू।
हात निकाल है।
यहाँ फुल पनि दामी फुलिरहेछ ल।
लानु भनेर।
नानीहरू उफ्रिँदै उफ्रिँदै आउँदैछन् खेल्दै खेल्दै। नानीहरूलाई है। ल म चाहिँ बाहिरको है साथीहरू।